आँखा झिमिक्क माल गायब भन्ने युक्ति नेपालमा चलन चल्तीमा छ। यस्तै भइरहेको छ नेपालको राजनीतिमा। उच्च तहका कर्मचारीहरू अवकाश भएकै भोलिपल्ट विभिन्न राजनैतिक नियुक्ति लिएर हिँड्ने प्रवृत्ति बढ्दै गएपछि यसपटक ऐनमै धागो कस्ने तयारी थियो र रिटायर्ड भएको 2 वर्षसम्म कतै नियुक्ति लिन नपाउने व्यवस्था लागू गरिँदै थियो। कर्मचारी वृत्त र एमालेको ठूलो असहमति बावजुद यो व्यवस्था लागू हुँदै थियो। तर राज्य व्यवस्था समितिबाट विधेयक पारित भएर प्रतिनिधि सभासम्म पुग्दा आँखा झिमिक्क माल गायबको स्थिति बन्यो। मुख्य सचिव, सचिव र सहसचिव बाहेककालाई मात्र कुलिङ पिरियड लागू हुने भनी विधेयकमा बुँदा हेरफेर गरियो। यहाँ कैँची कसले चलायो त्यो अनुसन्धानको विषय बनेको छ। यही विषयले आज संसददेखि सामाजिक सञ्जालसम्म हङ्गामा छ। राजनीतिक वृत्तमा चर्चा र आलोचना ज्यादा छ। तर फटाई कसले गर्यो त? नेताहरू एकले अर्कालाई देखाएर चोखिने दाउ गरिरहेका छन्। आफू निर्दोष साबित गराउन बल लगाएर कराइरहेका छन्। कर्मचारी बोल्ने अवस्था छैन। आखिर यसको खलनायक को हो त? छानबिन समिति नै बनाएर खोजी हुनुपर्ने र दोषीलाई दण्डित गर्नुपर्ने आवाज उठेको छ। विपक्षीले अब यस विषयलाई मसला बनाउने प्रश्न देखिन्छ। विपक्षी दलले त राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडाले तत्काल राजीनामा दिएर मात्रै विषय प्रसङ्ग अघि बढ्नुपर्ने अडान लिएको छ। माओवादी अध्यक्ष प्रचण्डले त छानबिन समिति गठन गरेरै यो गम्भीर विषयको छिनोफानो गरिनुपर्ने बताएका छन्।
सर्वसम्मत रूपले पारित भएको, तर चाहिँ समितिबाट जसरी पारित भयो सदनमा जाँदा त्यहाँ कहीँ न कहीँ कसै न कसैले चलखेल गरेको, कसै न कसैले सचेत रूपमा चाहिँ गडबड गरेको देखिएको छ। त्यसको बारेमा गम्भीर रूपले छानबिन हुनुपर्ने, कसले चलखेल गर्यो त्यसमाथि कारबाही हुनुपर्ने अवस्था आइलागेको छ। यो समितिको निर्णय प्रक्रिया र त्यो निर्णयलाई फुल हाउसमा पुर्याउने प्रक्रियामा कहीँ न कहीँ, किनकि कर्मचारी तन्त्रभित्र एउटा पक्ष सङ्घीय निजामती ऐन यो रूपमा अगाडि नआओस् जुन रूपमा समितिले पारित गर्यो भन्ने चाहन्थ्यो, कहीँ त्यहीँ नै चलखेल भयो कि भन्ने प्रश्न पनि उठेको छ। तर अहिले मैले कसैलाई ताकेर आरोप लगाउन सक्ने स्थिति छैन। यो समग्र प्रक्रियामा कहाँबाट चलखेल भएको गम्भीर छानबिन हुनु पर्यो, दोषीमाथि कडा कारबाही हुनु पर्यो।
अरू त अरू सत्ता साझेदार दल नेपाली काङ्ग्रेस नै अचम्मित बनेको छ। काङ्ग्रेसकै जोडमा 2 वर्ष कुलिङ पिरियड राख्न एमाले बाध्य बनेको अवस्थामा चलखेल भएपछि काङ्ग्रेस सशङ्कित बन्नु स्वाभाविक नै हो र आजको काङ्ग्रेसको बैठकमा समेत यो विषयले ठुलै चर्चा पायो। सरकार बदल्ने सम्मको प्रसङ्ग काङ्ग्रेस बैठकमा जोडले उठ्यो।
एकदमै अक्षम्य काम भएको छ। यसको छानबिन पनि हुनुपर्छ र फेरि त्यसलाई सच्याएर हामीले चाहिँ संसदबाट पास गर्नुपर्छ। अप्पर हाउसमा त्यो पास भइसकेको छैन, त्यहाँबाट सच्याएर फेरि तल्लो सदनमा पनि प्रतिनिधि सभामा पनि बाट पनि त्यसलाई सच्याएर टुङ्गो लाउनुपर्छ। र जो दोषी छ यो चाहिँ यस्तो खाले बदमासी त्यो अत्यन्त अक्षम्य छ र सजाय हुनुपर्छ, छानबिन हुनुपर्छ।
सुरुमा सामान्य प्रशासन तथा सङ्घीय मामिला मन्त्रालयले यसबारेको प्रारम्भिक मस्यौदामा यो अवधि 6 महिनामा सीमित राख्नुपर्ने भन्ने धारणा राखेको देखिन्छ। यस्तो गर्नुको कारण भने प्रश्न थियो, राजनीतिक परिवर्तन र व्यवस्थागत सङ्क्रमणकालका बेला पूर्व कर्मचारीहरूको अनुभवलाई प्रयोग गर्न सकिने लचिलो प्रणाली बनाउने। तर संसद सचिवालय पुग्दासम्म भने खेल फेरिएको देखिन्छ। विधेयक पेश हुनुअघि अन्तिम समयमा हठात रूपमा कुलिङ पिरियड 2 वर्ष भन्ने व्यवस्था थपियो। यो संशोधन कहाँ, कसले, किन गर्यो भन्ने विषयमा अझै अस्पष्टता छ। न मन्त्रालयले स्पष्ट जवाब दिएको छ, न विधेयक समितिका सदस्यहरूले जिम्मेवारी लिएका छन्। यो हेरफेरप्रति कर्मचारी सङ्गठनहरू र विभिन्न पूर्व प्रशासकहरू आक्रोशित छन्। उनीहरूको आरोप छ, यो प्रावधान राखेर केवल इमान्दार, निष्ठावान र जनमुखी कर्मचारीहरूको राजनीतिक अवसर र योगदानमाथि अंकुश लगाउने षड्यन्त्र गरिएको छ। अहिलेको अवस्थाले सङ्केत गर्छ, राजनीति गर्ने पहुँच भएका व्यक्ति वा नेता बनेर राज्य शक्तिको दुरुपयोग गर्नेहरूलाई खुला छुट, तर सेवा सकेर देश र समाजका लागि योगदान दिन चाहने कर्मचारीलाई भने 2 वर्षको दण्ड। पूर्व मुख्य सचिव, सचिवहरू, सहसचिवदेखि विभिन्न निकायमा अनुभव बटुलेका कर्मचारीहरूलाई जबरजस्ती 2 वर्ष छुट्टी बस्न लगाउने नीति न लोकतान्त्रिक छ न नै व्यवहारिक। बरु यसले अनुभवको घाटा निम्त्याउने मात्र होइन, योग्य र प्रतिबद्ध पात्रहरूलाई राजनीतिबाट टाढा राख्ने प्रपञ्च साबित हुन सक्छ।
छ भनेर पूर्व प्रशासकहरूले भनेका छन्। विश्लेषकहरू भन्छन्, कुलिङ पिरियडको अवधिलाई लचिलो बनाउने हो भने त्यो समयसीमा अधिकतम 6 महिना राखेर स्पष्ट मापदण्ड बनाउन सकिन्थ्यो। तर अहिले गरिएको जस्तो अघोषित ढङ्गले विधेयकको भाषा फेरेर कुनै सार्वजनिक बहस बिना 2 वर्ष पुर्याउनु लोकतान्त्रिक विधिको अपमान हो। प्रश्न उठिरहेको छ, विधेयक संसदमा प्रवेश गर्नु अघि नै कसले, कुन नियतले, कुन शक्ति प्रयोग गरेर यस्तो हेरफेर गर्यो? यसको जवाफ नआएसम्म यो विधेयकप्रति शङ्का र असन्तुष्टि बढ्ने नै छ। कर्मचारी राजनीतिक सम्बन्ध संवेदनशील विषय हो, जहाँ पारदर्शिता र न्यायिक सोच आवश्यक हुन्छ। तर यहाँ चाहिँ झन गोप्य हेरफेर र निषेधको राजनीति देखिएको छ। त्यसैले अब आवश्यक छ संसदीय समिति र सरकारवाला पक्षले विधेयकको मूल मस्यौदा, संशोधन प्रक्रिया र अन्तिम रूपको तुलनात्मक अध्ययन सार्वजनिक गरोस्। जनप्रतिनिधिहरूले यस विषयमा स्पष्ट धारणा बनाओस्। यदि निष्पक्षता र लोकतन्त्रको मर्म कायम राख्ने हो भने विधेयकमा गरिएको यो गुपचुप हेरफेर तत्काल सच्याइन आवश्यक छ, नत्र यो विधेयक निषेधको कानुन बन्नेछ, जसको प्रत्यक्ष मार इमान्दार कर्मचारीले मात्रै होइन, समग्र प्रणालीले बेहोर्नु पर्नेछ र संसदीय मान सम्मानमा समेत आँच आउनेछ, जुन जनताबाट प्रत्यक्ष निर्वाचित भएर पुगेका विधायकी संसद हो।